सभा समारोह फागुन पहिलो सातादेखि लगाएको रोक हटाएको छैन। तर कोरोना भाइरस संक्रमणका कारण सरकारले सभा समारोह फागुन पहिलो सातादेखि लगाएको रोक हटाएको छैन। तर प्रधानमन्त्री आफै सङ्खुवासभा पुगेर सभामा सहभागी भएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली बुधबार सङ्खुवा सभाको एउटा सभामा सहभागी भएपछि आलोचित भएका छन्। सरकारकै निर्णय अनुसार सभा गर्नु नै गलत थियो। अर्को कुरा, त्यहाँ स्थानीय प्रशासनले समेत सभा सम्मेलन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। तर प्रधानमन्त्रीले नै आफैले गरेको निर्णय र स्थानीय प्रशासनको निषेधाज्ञाको बेवास्ता गरे। संक्रमणको जोखिमका कारण सरकारले बजारमा किनमेल गर्न जाँदा समेत 2 मिटर दूरी कायम गर्न भन्दै आएको छ। तर सङ्खुवा सभाको सभामा त्यसलाई पनि पुरै बेवास्ता गरियो। प्रधानमन्त्री पार्टीभित्र चुलेको विवादबारे आफ्ना अभिव्यक्ति सुनाउन रमाए। भिडको तस्बिर ठुलै उपलब्धि जस्तो गरेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नै ट्विटरमा राखे। त्यसपछि सामाजिक सञ्जालमा थप आलोचना भएको छ। धेरैले जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले जारी गरेको निषेधाज्ञाको तस्बिर मेन्सन गरेका छन्। ट्विटरमा सुबिन गेवालीले प्रश्न गरेका छन्, मुखमा मास्क छैन, सामाजिक दूरी छैन, नियम बनाउनेले नै उल्लङ्घन गर्दै हिँड्ने कि देशलाई कोरोना मुक्त घोषणा गरिदेऊ, होइन भने भिड जम्मा किन गर्छौ? ट्विटरमै विनोदले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, लकडाउनका बेला सडकमा कार्यकर्ता उतारेर आफ्नो जय जयकार गर्न लगाउने प्रधानमन्त्री न परे, लकडाउन नभएको बेला के को सामाजिक दूरी? यस्तै डम्बर छेत्रीले पनि व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। नेताहरूको भाषण सुन्दा त सामाजिक दूरी पनि नचाहिँदो रहेछ, होइन यो WHO को मापदण्ड पनि कस्तो विभेदकारी। सरकारले सभा समारोहमा रोक लगाउने निर्णय गर्दा भन्दा अहिले महामारीले निकै भयावह रूप लिइसकेको छ। यस्तै फेसबुकतिर पनि सङ्खुवा सभाको समारोहलाई लिएर प्रधानमन्त्री आलोचनाका पात्र बनेका छन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।